Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म इभिनिङ वाकमा मेरो सोनिया छोरी अनि मेरो छोराहरूलाई लिएर आएको छु। यहाँ मेरो ठुलो छोरा चाहिँ यहाँ कुद्दै हुनुहुन्छ भने सानो छोरा चाहिँ यहाँ घाउएर बिचरा बिजोग अवस्थामा हुनुहुन्छ। हेलो सभ्य छोरा, हजुर कता हिँड्नुभएको?
Evening walk.
आवाज बेबी।
Evening walk.
ल हिँड्नु। कस्तो राम्रो पोखरी, वाउ। यो के हो सोनिया, यो बोटिङ गर्ने ठाउँ हो? कस्तो राम्रो देखिएको है, वाउ।
सबै डुबेर यहाँ।
ल साथीहरू हेर्नु न, यहाँ हामी चाहिँ यो बागझोडाको आसपासमा आएका छौँ अहिले होइन। यहाँ कस्तो हो, कस्तो राम्रो, आमामा कति ठुलो एरिया रहेछ है।
उतानिर।
कत्रो। हजुर।
उतानिर बस्ने, यहाँबाट पनि बागढोडा घुम्न जान मिल्छ त।
हो?
यहाँदेखि उतानिर बस्ने ऊ।
ए हो र, ल जाउँ अब हामी, रात पर्छ फेरि, अहिले फेरि पानी पर्छ फेरि। ल साथीहरू, हामी चाहिँ यहाँ मेरो छोरालाई लिएर अनि सोनियालाई लिएर म चाहिँ हिँडिरहेको छु। आजको मौसम चाहिँ बेलुकी पख एकदम आनन्दमयको मौसम भएको छ साथीहरू, घुमौँ घुमौँ लाग्ने। त्यही भएर हामीले चाहिँ छिटो छिटो गरेर यहाँ घुम्न जाऊँ भन्ने प्लानिङ गरेर हिँडेको साथीहरू। मेरो पुन्टेहरू चाहिँ यहाँ घुमिराख्नु भएको छ, कुदिराख्नु भएको छ। मेरो आवा छोरा के हिँड घर, अब घर जाउँ है हामी।
होइन, के अरे भोक लागिरहेछ, खाना खाना उतानिर परेर जाऊँ न।
के को भोक लाग्छ अहिले खाजा खाएर हिँडेको होइन?
होइन, चटपटे खाएर जाऊँ न।
चटपटे खानु हुँदैन त, चटपटे खायो भने के हुन्छ थाहा छ? के हुन्छ? चटपटे चाहिँ केमा पर्छ? हेल्दी फुडकोमा पर्छ कि जङ्क फुडमा पर्छ आवाज?
Junk food.
अनि जङ्क फुड खानेकुरा खान हुन्छ?
हुँदैन।
अनि हुँदैन भने थाहा भइ भइकन किन खानुहुन्छ?
Please, one time.
म म्यामहरूलाई भनिदिन्छु, हुँदैन, खाना हुँदैन। ल हिँड्नु न हौ छिटो हजुरहरू चाहिँ। ल हिँड्नु न। सोनिया, भाइहरू चटपटे खाने भन्छन्, खाने?
खाने।
चटपटे मात्रै खाने कि के?
चाउमिन पनि खाने।
चाउमिन चाहिँ हुँदैन है, चाउमिन चाहिँ पैसा छैन।
मोमो, मोमो,
मोमो हुँदैन, चटपटे मात्रै खाने, ओन्ली चटपटे।
ए कान्छी।
हजुर।
नबेची के अरे चिसो।
अबे चिसो त झन् खान हुँदैन।
फुटी हुन्छ।
हुँदैन फुटी खाना।
हुन्छ। चटपटे मात्र।
ल साथीहरू, अब चाहिँ यहाँ मेरो बेबीहरूले चटपटे खाने भनेका भनेछन् होइन। अब यहाँ के के पाउँदो रहेछ होटलमा जाने हो, अनि चटपटे खुवाएर मेरो बाबुहरूलाई चाहिँ म घर लान्छु। ल हामी चाहिँ उहाँ चटपटे खाना भनेर आएको, चटपटे खाने पसलमा आइसकेका छौँ। तर यहाँ आएपछि मुड चेन्ज भयो होइन सबिया?
हजुर।
चटपटे नखाएर चाउमिन खाने सोच गऱ्यौँ हामीले चाहिँ। हाम्रो चाउमिन बन्दैछ, हामी चाहिँ चाउमिनको वेटिङमा छौँ है अहिले चाहिँ। यहाँ चाहिँ हाम्रो चाउमिन रेडी हुँदैछ, यहाँ साउनीले चाउमिन बनाउँदै हुनुहुन्छ। सोनिया के के खाने? चाउमिन मात्रै खाने कि के के खाने अरू?
होस्, चाउमिन मात्रै खाऊँ ल, भरे घरमा नि खाना खानुपर्छ, त्यही भएर।
ल ल, फेरि खाना रोज्दैन। बाबु चाहिँ के खाने?
म पनि चाउमिन नै खाने।
ल मेरो बाबुको चाहिँ यस्तो बिजोग छ साथीहरू, यहाँ हेर्नुहोस् न, घाउ आएर बिचरा खाना पनि हुँदैन। मेरो बाबुको लास्टै बिजोग छ, त्यही भएर मेरो बाबुलाई आज मैले घरमा बस्दा बस्दा बोरिङ फिल भयो अरे र घुमाउन ल्याएको इभिनिङमा। मेरो बाबुको चाउमिन खाँदा त दुख्छ कि दुख्दैन?
दुख्दैन।
दुख्दैन। ल साथीहरू, अब हाम्रो चाउमिन पनि आइसक्यो, चारजनाको यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब हामी चाउमिन खान्छौँ अनि सरासरी घर जान्छौँ। सोनिया अड्केला है, अड्केला। मेरो बाबुको बिजोग हेर उहाँ, बिस्तारै खानु हस्। सोनिया छिटो खाए।
पानी पर्न आएको अब।
मेरो सबिया छोरा चाहिँ छ खानुमा चाहिँ एक्टिभ छ।
हो, गुड, यस्तो हुनुपर्छ त।
आइदिनु भयो।
ल साथीहरू, अब हामीले चाहिँ चाउमिन खाइसकिसक्यौँ। अब चाउमिन खाएर हामी चाहिँ सरासरी घरतर्फ लाग्छौँ है त।
होइन, यहाँ
अब हामी चाहिँ चाउमिन खाएर फटाफट घर जाँदैछौँ। यहाँ रात पर्न लागिसक्यो। सोना छिटो आइज है, बाबुहरू छिटो आउन छिटो, रात पऱ्यो है।
आउँछ।
कताबाट? यता तलबाट, यता माथिबाट। ल हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, रात परिसक्यो। अब हामी चाहिँ यहीँ कुद्दैछौँ।
गाडी आयो।
चाउमिन खाइहाल्यौँ, अब घरमा गएर खाना पनि रुच्दैन, मम्मीले मार्नुहुन्छ सोनिया। मेरो बेबीहरू चाहिँ यहाँ फटाफट हिँडिराख्नु भएको छ। लु छिटो हिँड्ने है, छिटो। आ सोनियाको पछि पनि सोनिया अलिक छिटो हिँड, रात पऱ्यो। सोनिया, अब हाम्रो घर पुग्न कति टाइम लाग्छ?
लाग्छ होला अझ 15 मिनट जति।
राम्रो राम्रो लुचाउँ छिटो, कति टाढा पो रहेछ। आऊ बेबी यता।
हामी चाहिँ हिँड्ने आउँदा पनि हिँड्दै भन्ने भयो, भरे गर्छौँ भनेर हामी सफरमा आएको थियौँ।
अहिले घर जाँदा चाहिँ
हिँड्दै जाँदैछौँ गाइस।
हिँड्नु न बेबी चाहिँ। बेबीलाई हिँड्दा गाह्रो त भएको छैन नि?
छैन साथीहरू।
आमा छोरोलाई छैन।
छैन।
ल हिँड्नु त्यसो भए, छिटो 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 सभ्य छिटै। हेलो गाइज भन्दैछ मेरो छोरो चाहिँ।
अझै कति टाढा छ, यस्तो घुम्नुपर्छ नि फेरि मेरो सरको घरमा यता घुम्नुपर्छ नि, सिधै घुम्नुपर्छ।
कता हजुरको सरको घर चाहिँ कता हो?
उता दोकानदेखि यता छ, अस्ति घुमेर त्यही पढाउनुभयो।
ए हो र, कति क्लाससम्म पढाउनुहुन्थ्यो?
5।
ए साथीहरू, अब हामी चाहिँ लगभग हाम्रो घर पुग्न लागिसक्यौँ। हामी चाहिँ एकदम हतार हतार गर्दै कुदिरहेका छौँ। मेरो बेबीहरू पनि यहाँ कुद्दै हुनुहुन्छ। आज हाम्रो पुरा एक्सर्साइज भयो, लास्ट एक्सर्साइज। छोरी पनि यहाँ कुद्दैछिन्। साथीहरू, यहाँ हाम्रो यो सोनिया छोरीको निकनेम चाहिँ मैले रुपी राखिदिएको छु है, रुपी राखिदिएको छु। किनकि रुपी राखिदिनुको कारण चाहिँ सानोमा रुपी जस्तै बोली थियो क्या, रुपीको जस्तै सुरिलो, त्यही भएर रुपी राखिदिएको साथीहरू। अब हामी चाहिँ मेन हाइवेमा निस्किन लाग्यौँ। अब हजुरहरूलाई म मेन हाइवेको दृश्य देखाउँदै घरसम्म लानेछु, हजुरहरूले हेर्दै जानु होला है त। छिटो हिँड्नु है, छिटो हिँड्नु है हजुरहरू। के भन्छ नि?
वा, कस्तो राम्रो घर, कस्तो आधुनिक डिजाइनमा बनाइएको रहेछ, साह्रै राम्रो लाग्यो मलाई चाहिँ।
मेरो सानो बेबीलाई चाहिँ थकाइ लागिसक्यो अरे, बिचरा हिँड्न नसकेर यहाँ बिजोग छ। सभ्य छोरा पनि गलिसक्यो,
घरको बाटो कति हिँड्यो अनि साइकल कति हिँड्नु।
साइकल कुदाउन हतार भइसक्यो हजुरलाई चाहिँ।
हजुर,
यता हेरेर बोल्नु न।
मलाई साइकल कुदाउनु हतार भइसक्यो कहिले
अनि मेरो सानो बेबीलाई चाहिँ के गर्नु हतार भइसक्यो?
बस्न। मलाई के नम्बर पेन्सिल लाग्यो कि छैन, मिलेको छ कि छैन भनेर।
ए ए ए ल साथीहरू, हामी चाहिँ फाइनल्ली हाइवेमा निस्किसकेका छौँ।
म त आफ्नै रोड क्रस गर्नु।
ल हाइवेको दृश्यहरू हेर्नु होला हजुरहरूले। एकछिन हौ सोनिया, कति छिटो हिँडेको? बेबी बिस्तारै हिँड्नु है हाइवेमा। एकछिन सोनिया भाइहरूलाई रोड क्रस गर। लु आऊ आऊ, रोड क्रस गरौँ। क्रस भइसक्यो, बिस्तारै हिँड्नु, बिस्तारै, कुद्नु हुँदैन। ल हेर्नुहोस् है साथीहरू, यहाँ हाइवेमा चाहिँ यसरी गाडीहरू कुदिरहेका छन्। अब यहाँ हाइवेदेखि चाहिँ हाम्रो घर नजिकै पर्छ। हाम्रो घर चाहिँ लगभग अब आउन लागिसक्यो। हाइवेदेखि 3वटा घर कटेपछि हाम्रो घर आइहाल्छ। हेर्दै गर्नुहोला है त। ल साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो घर आइपुगिसकेका छौँ। यहाँ मेरो उज्जवल छोरा चाहिँ कहाँ गएर आएको तिमी चाहिँ?
च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला होइन।
यतिखेरसम्म क्यारम बोर्ड खेलेको?
तपाईँको छोरालाई हेर्दै बसेको मैले त्यहाँ घरमा।
ल thank you मेरो मुटु हेर्दै हो सफारी
के भन्छ, कान्छी कान्छी भन्दै रुखोरी गर्न खोजेँ मैले, भकाउँदै।
हो र। ल हाम्रो घर चाहिँ यहाँ रोड नम्बर 1 लेखेकोबाट छिर्नुपर्ने हुन्छ। रोड नम्बर 1बाट यहाँ हाम्रो हजुरआमा दिदीहरू सबैजना बसिराख्नु भएको रहेछ। उज्जवल, अहिलेसम्म क्यारम बोर्डै खेलिराखेको?
हजुर। होइन, कहाँ कहाँ घुम्नुभयो आज?
ए हामी त कहाँ कहाँ घुम्यौँ घुम्यौँ नि, कहाँ कहाँ घुम्यौँ, हिँड्दै हिँड्दै आएर खुट्टा दुखेर मऱ्यो यहाँ।
अब मलाई चाहिँ नलगिकन अब एक्लै एक्लै घुमेर आउनुभयो।
अनि ए साथीहरू, अब हामी चाहिँ हाम्रो घर आइपुगिसक्यौँ है।
ट्याब्लेट अब
मेरो सानो बेबीलाई छोडेर गएको थिएँ, मेरो बेबी चाहिँ रुइसक्यो होला।
एक प्लेट, अब एक्लै
यहाँ दिदीलाई छोडेर गएको थिएँ। के गर्दैछ मेरो बेबी चाहिँ? खोइ मेरो बेबी चाहिँ यहाँ हुनुहुँदो रहेछ है। रुयो रुयो कि रुएन दिदी?
रुन चाहिँ रुएन, कान्छी कि कान्छी भन्दै चाहिँ बोलेको बोलेको थियो।
हो र?
अनि यता ऊ कान्छी आयो कान्छी आयो भन्दै झुक्काउँदै यता।
लाइक सेयर कमेन्ट गर्नु।
ल उज्जवल छोरा, दर्शक महानुभावहरूलाई के भन्न चाहन्छौ लु भन त।
जो जो यो भ्लगमा हुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला अम्बिका भ्लगलाई। म चाहिँ यति नै भन्न चाहन्छु।
हस् त धन्यवाद। अब सभ्य छोरा के भन्न चाहनुहुन्छ?
हाम्रो भिडियोलाई धेरै माया गर्नु, लाइक सब्सक्राइब गर्न पनि नभुल्नु। अर्को भिडियो पनि यस्तै आउँछ। अब thank for watching, bye bye.
Okay, अब आवाज छोरा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हाम्रो दर्शकहरूलाई म भन्न चाहन्छु, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला अनि घन्टीमा पनि थिचिदिनु होला। Thank you, bye bye.
Thank you so much सबैजनालाई, बाई बाई।
Bye.
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
Bye bye. Bye bye.